नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। आज म हजुरहरूको लागि माघे सङ्क्रान्तिमा खाइने तिलको लड्डुको रेसिपी लिएर उपस्थित भइसकेको छु। आशा छ यो रेसिपी हजुरहरूलाई पक्कै पनि मनपर्छ। मन परेमा घर परिवारमा बनाएर खान नभुल्नुहोला। यो बनाउनको लागि मेन चाहिने सामग्रीहरू तीन चिज हो। मैले स्क्रिनमा देखाएँ हजुरहरूलाई। सेतो तिल, ज्यागिरी, गुड र थोरै घिउ लिएको छु। सर्वप्रथम अब हामीले सेतो तिललाई चाहिँ भुट्नुपर्ने हुन्छ। भुट्दाखेरि चाहिँ हजुरहरूले यसलाई धेरै नभुट्नु होला। धेरै भुट्नु भयो भने यो तिलको लड्डु फेरि तितो हुने सम्भावना हुन्छ। मैले स्क्रिनमा देखाएँ, हेर्नुहोस्। हल्का हल्का रातो हुन थालिसकेपछि हजुरहरूले ग्यास बन्द गरिदिन सक्नुहुन्छ। हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। र मैले एउटा प्लेटमा खनाइसकेको छु, हेर्न सक्नुहुन्छ। माघे सङ्क्रान्तिमा विशेष यो लड्डु बनाएर खाने गरिन्छ। हजुरहरूले पनि बनाएर खानुहोला। र त्यही प्यानमा चाहिँ मैले थोरै थोरै गरेर गुड चाहिँ पकाउनको लागि राखिदिएँ। मैले ग्यासको फ्लेम चाहिँ मिडियममा राखेको छु र राम्रोसँग त्यो गुड पग्लिसकेपछि मैले माथिबाट थोरै घिउ राखिदिएँ। घिउको फ्लेभर चाहिँ लड्डुमा साह्रै मिठो हुन्छ, त्यही भएर मैले राखेको हो। यसलाई तबसम्म पकाउनु चाहिँ जबसम्म यसको कलर चेन्ज हुँदैन। हजुरले भिडियोमा हेर्न सक्नुहुन्छ, यसको कलर चेन्ज भइसकेर डार्क कलर भइसकेको छ र मैले ग्यास बन्द गरिदिइसकेँ। यसलाई एकछिन फेरि राम्रोसँग चलाइ चलाइ पकाउनुहोस् र अघि नै रोस्ट गरेको हजुरले सेतो तिललाई त्यसमाथि राख्न सक्नुहुन्छ र यसलाई चाँडो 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 सकेसम्म चाँडो यसलाई राम्रोसँग मिक्स गर्नुहोस्। जताकतै गुड पुग्नुपर्ने हुन्छ। आशा छ यो रेसिपी हजुरहरूलाई पक्कै पनि मनपर्छ। मन परेमा घर परिवारमा बनाएर खान नभुल्नुहोला। राम्रोसँग चाहिँ यो ज्यागिरी तिलमा मुछिसकेको छ, हेर्नुहुन्छ। त्यो तारे तारे बनेको भनेको चाहिँ हाम्रो ज्यागिरी पर्फेक्ट बनेको हो। र एकछिन सेलाउन दिनुहोस् र हल्का हल्का तातैमा हजुरहरूले साइडमा चिसो पानी राखेर हातमा चिसो पानी डोब्दै डल्लो बनाउन सक्नुहुन्छ। घरमा धेरै सदस्य हुनुहुन्छ भने सबैले एकैसाथमा बनाउनु भयो भने चाँडो हुन्छ र यो चिसो भयो भने लड्डु बनाउन अलिक गाह्रो हुन्छ। त्यही भएर हजुरहरूले मनतातैमा चाँडो चाँडो बनाउनु पर्ने हुन्छ। हजुरले स्क्रिनमा हेर्न सक्नुहुन्छ, ठुलो सानो आफ्नो हिसाबले बनाउन सक्नुहुन्छ हजुरहरूले। आशा छ यो रेसिपी हजुरहरूलाई पक्कै पनि मन पर्यो। यसरी नै बाँकी प्रोसेस हजुरहरूले कन्टिन्यू गर्न सक्नुहुन्छ। मेरो भिडियो अन्त्यसम्म हेर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अर्को साता नयाँ रेसिपी लिएर म उपस्थित भइहाल्छु। त्यतिन्जेलसम्म हजुरहरूलाई नमस्ते।